नमस्कार। अहिले हामी यो अग्रवाल सेवा केन्द्र नेपाल कमल पोखरीमा भेला भएका छौँ।
पाइने ठाउँ।
यहाँ आज हाम्रो विशेष कार्यक्रम छ, शुभ उपनयनको कार्यक्रम हो र यसमा चाहिँ हामी यहाँ अब हाम्रो भण्डारी बन्धुहरूकै कार्यक्रम भएकोले गर्दा यो चाहिँ खासमा राधाकृष्ण भण्डारी राधाकृष्ण भण्डारीको छोरा पुष्पलाल भण्डारीको छोरा राजेन्द्र, राजेन्द्र भण्डारीको नातिको चाहिँ शुभ उपनयन कार्य सम्पन्न भएको छ। त्यसमा हामी उपस्थित भएका छौँ र यो भिडियो तपाईँ यसमा यहाँ देख्न सक्नुहुन्छ। अग्रवाल सेवा केन्द्र नेपाल भन्ने छ यो बिल्डिङ। यो चाहिँ अब यहाँ कमल पोखरीमा रहेको छ र यहाँ उपनयन संस्कारको कार्यक्रम यहाँ भइरहेको छ। भर्खरै भिख दिने कार्यक्रम सम्पन्न भयो। त्यसपछि अब अरू शास्त्रीय कर्महरू, उपनयन अन्तर्गत हुने शास्त्रीय कर्महरू यहाँ पण्डितहरूद्वारा गराइँदैछ र
खाली होस् न।
उहाँ बटुकको नजिकै बस्ने हुनुहुन्छ हाम्रो आदरणीय काका राजेन्द्र भण्डारी।
माथि भइसकेको छ।
बटुकलाई विभिन्न कुराहरूमा
लन्च सर्भिसहरू।
गाइड गराउने काम गरिरहनु भएको छ। यतापट्टि विभिन्न आमन्त्रित बन्धु बान्धवहरू रहनुभएको छ यो कार्यक्रममा। आमन्त्रित अतिथिहरू, बन्धु बान्धवहरू र यहाँ सबैको उपस्थिति छ,
पनि खाली खाली नै भयो। पाइप छोड्ने रे।
तपाईँले देख्न सक्नुहुन्छ। र कोही अब बिहानीको ब्रेकफास्ट लिने क्रममा छौँ। मैले पनि भर्खरै ब्रेकफास्ट ग्रहण गरेँ। ब्रेकफास्ट लिइसकेपछि यहाँ भिक्षा दान गर्ने कार्यक्रम पुरा भइसकेको छ, सम्पन्न भइसकेको छ। र अहिले अब आमन्त्रितहरू मर्निङको ब्रेकफास्ट स्वरूप यहाँ विभिन्न खालका खाद्यान्न परिकारहरू छन् अग्रवालहरूसँग सम्बन्धित, जस्तै अब दही बाडा, विभिन्न खालका चाहिँ अब अग्रवालहरूको परिचित खाद्यान्नहरू यहाँ रहेको छ। त्यसपछि अब यहाँ आमन्त्रितहरू आफ्नो स्थानमा बस्नुभएको छ। भित्र यता हल रहेको छ खाना खानको लागि, भित्र पनि गेस्टहरू रहनुभएको छ र विभिन्न महानुभावहरूको यहाँ उपस्थिति देख्न सकिन्छ। यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यो फेरि फेरि कम्पाउन्डको दृश्यहरू। यो बिल्डिङ निकै नै अल्लो बिल्डिङ रहेको छ, करिब 5-6 तले बिल्डिङ छ। यो अग्रवाल सेवा केन्द्र काठमाडौँको कमल पोखरीमा रहेको छ र यहाँ विवाह, व्रतबन्ध आदि धार्मिक कार्यक्रमहरू यहाँ सम्पन्न गर्न सकिन्छ। र यसै क्रममा यो उपनयन संस्कारको कार्यक्रम पनि यहाँ धमाधम सञ्चालन भइरहेको छ।
सकिन्छ। क्यामेरा पर्सन पनि रहनुभएको छ। उहाँले चाहिँ यो कार्यक्रमको विभिन्न सर्टहरू लिइरहनु भएको छ, भिडियोहरू बनाइरहनु भएको छ। यसै क्रममा मैले पनि यो मेरो एउटा सानो ब्लग बनाइरहेको छु। पक्कै पनि यो धार्मिक कार्यक्रम यो हाम्रो मानवले जन्म लिइसकेपछि पुरा गर्नुपर्ने विभिन्न कर्महरूमध्ये एउटा महत्त्वपूर्ण कर्म हो व्रतबन्ध अथवा उपनयन संस्कार भन्ने कुरा। जन्म, त्यस पछाडि अन्नप्राशन, त्यस पछाडि उपनयन, त्यस पछाडि विवाह हुँदै हुँदै हामी अन्तिममा मृत्युसम्म वरण गर्नुपर्ने अवस्थाहरू आउँछन्। र विभिन्न कर्महरू हाम्रो हिन्दू धर्म अन्तर्गत रहेका विभिन्न कर्महरू पुरा गर्ने क्रमहरूमध्ये यो पनि एउटा कर्म हो, एउटा महत्त्वपूर्ण कर्म हो। र हामीले सबै हिन्दू धर्मावलम्बीहरूले यो आफ्ना सन्ततिहरूलाई यो कर्म गरेर हामीले पारङ्गत गर्दै लैजानुपर्ने हाम्रो सांसारिक परम्परा पनि छ। र यही अन्तर्गत उहाँ हुनुहुन्छ हाम्रो आदरणीय काका राजेन्द्र भण्डारी। उहाँ चाहिँ आज यहाँ विशेष कर्ताको रूपमा बस्नुभएको छ। आफ्नो नातिको व्रतबन्धमा उहाँ विशेष सक्रिय रूपले लागि पर्नु भएको छ। र अहिले यहाँ मन्त्र दान गर्ने कार्यक्रम भइरहेको छ। बटुकलाई मन्त्रदान गर्दै हुनुहुन्छ आदरणीय पण्डितज्यूले। यो भित्री भागमा चाहिँ बिल्डिङको भित्री कक्षमा चाहिँ अब खाना खाने कार्यक्रम भइरहेको छ। यता यो पशुपतिनाथ सभा कक्ष भन्ने रहेको छ। पशुपतिनाथ सभा कक्षभित्र चाहिँ खाना खाने कार्यक्रम भइरहेको छ। बाहिर चाहिँ यो कार्य चलिरहेको छ। यो कार्य होम आदि कार्यहरू अग्नि साक्षी राखेर गरिने कर्महरू यहाँ सम्पन्न भइरहेको छ। फोटो खिच्नै छ होइन? अब व्रतबन्धको लागि यहाँ बटुकलाई राख्ने कार्यक्रम अन्तर्गत यहाँ खडा गरिएको छ बस्ने स्थान शुभ व्रतबन्ध। यो हलभित्र चाहिँ खाना खानको लागि व्यवस्थापन गरिएको छ। र यहाँ फोटो खिच्ने खाना खाने विभिन्न कामहरू भइरहेका छन्। पशुपतिनाथ सभा कक्षमा स्वर्गीय मानिलाल शुक्राचार्यज्यू तथा स्वर्गीय बेचरलाल शुक्राचार्यज्यूको स्मृतिमा एउटा सुपुत्रद्वारा निर्मित भवन हो यो चाहिँ। यो पुरै अग्रवाल सेवा केन्द्र चाहिँ उहाँहरूको सम्झनामा, उहाँहरूको स्मृतिमा चाहिँ यो स्थापना गरिएको छ।